रिसालत।
अस्सलाम वालेकुम। नारे तकबीर, नारे रिसालत, नारे रिसालत। जश्न ईद मिलादुन नबी, जश्न ईद मिलादुन नबी। सरदार की आमद, सरकार की आमद, सरदार की आमद, सरदार की आमद, रहबर की आमद, रहबर की आमद, यासीन की आमद, यासीन की आमद, ताहा की आमद, ताहा की आमद, सरकार की आमद, जश्न ईद मिलादुन नबी, जश्न ईद मिलादुन नबी, जश्न ईद मिलादुन नबी। 12 रबीउल अव्वल, 12 रबीउल अव्वल, सरकार की आमद, सरकार की आमद, सरदार की आमद, सरकार की आमद, ताहा की आमद, ताहा की आमद, ताहा की आमद, रसूल की आमद, रसूल की आमद, सरकार की आमद, सरकार की आमद, जश्न ईद मिलादुन नबी, जश्न ईद मिलादुन नबी, जश्न ईद मिलादुन नबी, जश्न ईद मिलादुन नबी।
नमस्कार, मेरो नाम अफरोज खान, म मदरसा तालिमुल कुरान व्यवस्थापन समितिको अध्यक्ष र आज इस्लामका मेसेन्जर पैगम्बर मोहम्मद मुस्तफा सल्लल्लाहु ताला अलैहि वसल्लमको आज उहाँको पैदाइसको दिन, उहाँको जन्मदिन र त्यही उहाँको जन्मदिनको खुसीमा सारा इस्लाम धर्मावलम्बीहरू मिलेर यसरी शोभायात्रा, धार्मिक शोभायात्रा निकालिने प्रचलन छ। उहाँ आएपछि इस्लाम धर्मको प्रवर्तक उहाँकै कारण यो धर्म आएको हुनाले र यो धर्म हामीले सिकेको, जानेको सबै कुरा उहाँले सिकाएको र उहाँ आएको खुसीमा यो धार्मिक शोभा निकालेर फेरि हामी पुनः यहाँ नगर परिक्रमा गरेर बिर्ता बजारमै आएर मस्जिदमा धार्मिक कार्यक्रमहरू गरेर हामी यसलाई समापन गर्नेछौँ। अस्सलाम वालेकुम। सब आदमी पहिले सीधा हो जाए, लाइन सीधा करे, लाइन सीधा।
खै अब हेरौँ, मेरो यहाँ अर्को एउटा काम छ।
यो आज इस्लामिक महिनाको तेस्रो महिना, यो महिनाको नाम रबिउल हो। यो महिनाको आज 12 तारिक हो, यो उर्दू महिनाको 12 तारिक हो। यो तारिकको दिन पैगम्बर अफ इस्लाम मोहम्मद मुस्तफा सल्लल्लाहु ताला अलैहि वसल्लम यस धरतीमा आमनाको कोखबाट जन्म लिनुभयो र उहाँकै आज यो पैगम्बर जयन्तीको रूपमा यो धार्मिक शोभायात्रा निकालेर मोहम्मद जुलुसे मोहम्मदी मनाइरहे गइरहेको। यो बिर्तामोडभरिकै लगभग सबै ठाउँबाट सानो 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 समूहमा आएर मुस्लिम समुदायका धेरै साथीहरू लगभग हेर्दाखेरि 4-5 हजारकै हाराहारीमा हामी सहभागी छौँ र यो सबै साथीहरू अब बिर्ता बजार त्यहाँ नुरी जामा मस्जिद मदरसा तालिमुल कुरानको ग्राउन्ड प्राङ्गणमा नगरपालिकाकै छेउमा छ, त्यहाँ धार्मिक कार्यक्रमहरू गरी, प्रोग्राम गरी अनि त्यहाँनिर अब अहिले हामी धार्मिक कार्यक्रम गरी खानपिनहरू सबै व्यवस्थापन आयोजकले गरेका छ। ती अब हामी सहभागी हुन्छौँ र विद्यार्थीहरू त्यसमा मदरसाका विद्यार्थीहरूबाट तिलावते कुरान, नाते पाठ, क्विज कन्टेस्टहरूको प्रोग्रामहरू गरे उहाँहरूलाई आत्मबल दिने र उहाँहरूको पढाइको राम्रो बनाउनको लागि एउटा क्विज कन्टेस्टहरू पनि राखिएको छ। अब सबभन्दा पहिला हामी मुस्लिम समुदायका सबै साथीहरू यसमा धेरै हर्षोल्लासका साथ यो पैगम्बर जयन्ती मनाउने गरेका छौँ, किनभने उहाँकै नाममा इस्लाम धर्म हामीले निर्माण गर्यौँ र उहाँको अनुयायीहरू इस्लाम धर्म मानिन्छ। र म बिर्तामोडका मुस्लिम समुदाय सबैलाई आज हामी एकजुट भएर यसरी हिँड्न पाउँदा धेरै गौरव, धेरै खुसी महसुस गर्छौँ। यसका साथसाथै यस बिर्तामोडका प्रहरी, प्रशासन, पत्रकार मित्रहरू उहाँहरूले हाम्रो कार्यक्रमलाई, हाम्रो शोभायात्रालाई धेरैभन्दा धेरै सहयोग गरेर एकदमै हामीलाई सजिलो बनाइदिएकोमा उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र आज वास्तवमा आज पैगम्बर अफ इस्लामको जन्मदिन भएकोले आजको दिन राष्ट्रिय बिदा, सार्वजनिक बिदाको रूपमा पनि हरेक वर्ष भए हामीलाई राम्रो हुन्थ्यो। हामीले त्यही औले आउने हरेक सरकारहरूसँग हामीले त्यही अपिल गर्न चाहन्छौँ कि यो हाम्रो ठुलो पर्व हो, यो पर्वमा बिदा दियोस्, सार्वजनिक बिदा नै दियोस् भन्ने सबै मुस्लिम समुदायहरूको यो चाहना छ र हाम्रो पनि सोच छ।